नमस्ते, welcome back my YouTube च्यानलमा। तपाईले मेरो च्यानल हेर्नुभएको छैन भने हेरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आज मौसम यस्तो छ, म अहिले ठ्याक्कै सल्लेरीमा छु, आबा डाँडामा छु। आज चाहिँ मेरो भ्लग सल्लेरीदेखि काठमाडौँको हुनेछ। तर आज मौसम क्लियर छैन, धुम्म लागिरहेछ, हुस्सु लागिरहेछ। बाटोको के कति भिडियो लिनु सक्छु म, लगभग वेदर खुल्दैन होला आज। देशैभरि नै मौसम बिग्रिरहेछ। कस्तो देखिन्छ बाटोमा, मौसमको अवस्था कस्तो हुन्छ, म भिडियो ल्याउने छु, हेरिदिनु होला। आइपुग्दा चाहिँ मौसम जोरबौद्धसम्म पनि यस्तै छ। आज मौसम बिग्रेको छ। मौसमको कारणले आज के कस्तो यात्रा हुन्छ म तपाईँलाई देखाइरहनेछु। हुस्सुको कारणले आज वेदर त्यति राम्रो छैन। हामी ठ्याक्कै जोरबौद्ध आइपुगेका छौँ। जोरबौद्ध चाहिँ मौसमले आज यस्तो बिग्रिरहेको छ। हामीले चाहिँ यहाँ जोरबौद्धमा फ्युल हालिसकेका छौँ। अब यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। तर आज मौसमले चाहिँ साथ दिइराखेको छैन, एकदम मौसम बिग्रिरहेछ। अब हेरौँ काठमाडौँसम्म बाटो कस्तो हुन्छ, मौसम कहाँसम्म बिग्रिएको छ। अहिले चाहिँ सोलुमा चाहिँ धुम्मले केही पनि देखिँदैन। यो चाहिँ सल्लेरीबाट आइसकेपछि यो साल्मे बजार झर्नुपर्छ। यो चाहिँ पुरानो बजार, साल्मे बजार। यो देख्न सकिन्छ 23 मेगावाट सोलु हाइड्रो। त्यसपछि अर्को हाइड्रो पल्लोपट्टि छ। यो अर्को चाहिँ 86 मेगावाटको यो चाहिँ सुरुङ मार्ग जाँदैछ। यो चाहिँ तल पिङ्लामा गएर चाहिँ बत्ती उत्पादन हुँदैछ। यस्तो छ आजको मौसम। यहाँसम्म पनि मौसम खुलेको छैन। अहिले यो पत्तालेको मौसम चाहिँ यस्तो छ। आज लगभग लगभग सानो सानो पानी परिरहेछ, झरी झरी जस्तै परिरहेछ। अनि हामी चाहिँ यहाँ उत्तरा दाइसँग आज फर्स्ट टाइम काठमाडौँसँगै हिँड्दैछौँ। मौसम चाहिँ यहाँसम्म एकदम नै धुम्म, केही देखिँदैन यी कुहिरोले गर्दाखेरि। हुस्सु लागिरहेछ, हल्का पानी जस्तो पनि परिरहेछ। हेर्दै गर्नु होला। अब ठाउँ ठाउँको मौसम कस्तो हुनेछ, म ठाउँ ठाउँ बिसाउँदै भिडियो लिनेछु। काठमाडौँ पहिलोचोटि हामी सँगै जाँदैछौँ। आजको यात्रा, आजको मौसम चाहिँ कस्तो लागिरहेछ तपाईँलाई?
मौसम चाहिँ एकदमै खराबै छ। अब यात्रा चाहिँ अहिलेसम्म एकदमै सकुशल र आरामदायी भइराखेको छ। अब सवारी साधनहरूमा समस्या भइराखेको छैन। अनि युट्युबर हाम्रो भवि भाइले मलाई पनि डोराइराख्नु भएको छ यो लामो टुरको लागि धेरै धेरै धन्यवाद तपाईँलाई भन्न चाहन्छु।
ल लगभग आज काठमाडौँ कति बजीसम्म पुगिन्छ होला? हामी बिस्तारै जानेछौँ होइन?
यही गतिमा हामी जाने हो भनेदेखि हामी त्यस्तै 4:30देखि 5 बजीभित्र हामी। धेरै धन्यवाद।
केही देख्ने अवस्था छैन आज। कुहिरोले केही देखिँदैन आज, पुरै ड्याम्मै छ। अहिले हामी चित्रे आइपुग्न लागेका छौँ। अहिले ठ्याक्कै हामी ओखलढुङ्गाको मिलन चौक आइपुग्यौँ।
हामी प्रत्येक सोमबार होइन, बिहान एउटा तल अखण्ड दियो छ, अखण्ड दियो बाल्न त प्रत्येक दिन एकजना जानुहुन्छ भने हामी चाहिँ म प्रत्येक सोमबार र सोमबार सधैँ तल गएर पूजा।
65 करोड। यो कति वर्षमा सकिन्छ अब?
5 वर्ष योजना हो।
5 वर्ष योजना। यो एउटै व्यक्तिले बनाउँदैछ है?
एउटै व्यक्तिले।
ठुलो रेस्टुरेन्ट होटल बन्दैछ यहाँ, रिसोर्ट है?
हजुर हजुर हो।
यो भित्र चाहिँ अब के के भन्ने, होटल बाइक के के भन्ने?
यहाँ रिसोर्ट हो, खास रिसोर्ट हुन्छ।
रिसोर्ट।
यतातिर यहाँ स्विमिङ पुलहरू हुन्छ, यो रिसोर्टहरू हो। यतातिर दुईटा तिनवटा बिल्डिङ हुन्छ यहाँनिर।
यो नेपाल थोक नपुग्दै बाटोभन्दा मुनतिर चाहिँ यहाँ धेरैवटा पोखरीहरू देख्न सकिन्छ। यहाँ मैले यो माछा पालनको दाई पनि भेटिसकेको छु। मैले पहिलो नम्बर उहाँको परिचय माग्नेछु। तपाईँको नाम भनिदिनु न।
नमस्कार, मेरो चाहिँ मनोज कार्की, सुनकोशी गाउँपालिका 2, वडा नम्बर 2 पर्छ यो।
यो माछा पालन गर्नुभएको चाहिँ कति वर्ष भयो तपाईँले?
मैले समथिङ 4 देखि 5 वर्ष भयो। यहाँ चाहिँ मैले त्यो कार्प जातिको माछा हुन्छ हुँदैन भनेर एउटा रिसर्च गरिरहेको छु यहाँ।
अनि कतिको लागतमा चाहिँ तपाईँले यो पोखरी निर्माण गर्नुभयो?
अहिले मैले ठ्याक्क लागत चाहिँ मेरो 15 देखि 20 लाख हो यहाँ अहिले।
ए
पोखरी यो खन्ने, यो ट्रान्सफर यो फाल्ने काम चाहिँ 15 देखि 20 लाख हो। अब रिसर्च गरिरहेको छु, हेरौँ।
अनि माछा चाहिँ कति हाल्नु भएको छ?
माछा 18-20 हजार माछा हालेको छु वार्षिक, वर्षको एकचोटि मात्रै उत्पादन हुन्छ। जस्तो माघ 15, माघ फागुनतिर राखेर असोज कार्तिकतिर निकालिरहेको छु मैले दसैँ टाइम।
हजुर, यहाँको माछा चाहिँ तपाईँले कहाँ के अरे बिक्री गर्ने हो?
यहीँ स्थानीय बजारमै बिक्री
स्थानीय बजारमै बिक्री हुन्छ। किलोको कसरी बिक्री गर्नु?
किलोको हामीले 400देखि 450, 500 माछा हेरेर।
के छ तपाईँ आफू नै यहाँ के अरे यो पोखरी के अरे मा बसिरहनु भएको छ, यहाँ के अरे यो फार्म चाहिँ तपाईँ आफैले हेरिरहनु भएको छ, यसको आमदाम चाहिँ के छ तपाईँको?
आम्दानी यस्तो छ, यो एक त यो मेरो चाहिँ यो पहिलो यो रिसर्च हो होइन।
हजुर,
अब यो मैले ठुलो स्केलमा गर्न खोजेको हो। अब यस ठाउँमा चाहिँ हुन्छ माछा चाहिँ हुन्छ हुँदैन, उत्पादन हुन्छ हुँदैन, लगानी मात्रै पर्ने हो कि भनेर अहिले चाहिँ जस्ट मैले रिसर्च मात्रै गरिरहेको छु। तर माछा चाहिँ कार्प जातिको माछा चाहिँ हुने रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। अब चाहिँ
अहिलेसम्म 5 वर्षसम्म आउँदाखेरि तपाईँको लगानी के उठ्ला जस्तो छ कि अझै फेरि यो पोखरी थप्दै हुनुहुन्छ कि के यसको फाइदा के भइरहेछ?
यसको फाइदा चाहिँ समथिङ अहिले चाहिँ गत वर्ष चाहिँ मेरो 12-15 लाख फाइदा भएको छ। अब पछि पछि आएर चाहिँ अलिकति कम कम नै भइरहेछ होइन। तर पोखरी मेरो सानो छ। मैले यो कस्तो एउटा मलाई एउटा समस्या के छ भने पानी अलिकति आउटलेट गर्न नसकेर अलिकति समस्या पनि भइरहेछ। यसको पनि मैले चाहिँ के गरेर हुन्छ भनेर सोचिरहेको छु। त्यसको पनि मैले चाहिँ रिसर्च गरिरहेको छु।
ए पानी चाहिँ आउटलेट गर्नु पर्यो।
हजुर, आउटलेट गर्नु पऱ्यो, आउटलेट गर्नु पऱ्यो। जस्तो हामीले चाहिँ सोचे, हामीले त माछाको लागि एक खालको पानी बनाउने हो। जस्तो हामीले बनाएको पानी चाहिँ यहाँ चाहिँ हामीले हाम्रोभन्दा पानी चाहिँ यहाँ हाम्रो मातहतमा रहेन क्या पानी। यो सुनकोशी चाहिँ माथि आउँदा पानी माथि आउने, अनि सुनकोशी गर्दा पानी घट्ने। त्यस कारणले गर्दा पानीको चाहिँ कन्ट्रोल गर्न नसकेको कारणले गर्दा अलिकति चाहिँ गाह्रो भइरहेको, कठिनाइ भइरहेछ।
ए पानी तलमाथि भइरहेछ भनेपछि तपाईँको विचारमा चाहिँ यो पानी कम हुनुपर्थ्यो कि धेरै हुनुपर्थ्यो?
होइन, पानी त हामीले 3.5 फिट 4 फिट पानी राख्नुपर्ने।
यो चाहिँ अहिले कति फिट छ?
अहिले त 3.5 4 फिट छ, तर बर्खाको टाइममा चाहिँ अलिक बढिदिन्छ कि 10 फिट 12 फिट 15 फिटसम्म भइदिन्छ।
ए माछा चाहिँ कस्तो तरिकाले निकाल्नुहुन्छ यहाँबाट चाहिँ यो माछा समाउँदाखेरि चाहिँ?
माछा चाहिँ मैले ठ्याक्क असोज टाइमतिर मेरो उता तराईबाट एकजना साथी आउँछ होइन, माछा मारिने म त मलाह बोलाउँछु, अनि उसले मारिदिन्छ। अनि दसैँभरिमा यहाँ सेल्स गर्छु म। त्यस्तै 8-10 लाखको सेल्स गरेर अनि ऊ माछा मारेर ऊ जान्छ,
8-10 लाखको बिक्री गर्छ।
बिक्री गर्छ।
कुन विधिबाट चाहिँ, कुन प्रविधिबाट चाहिँ उहाँले माछा समाउँछ?
अहिले उहाँले चाहिँ हाते जालै प्रयोग गरिरहेछ। मेरो चाहिँ किनकि सानो सानो यो महाजाल लाउनु चाहिँ सानो ढुङ्गाहरू छ कि मुनि, सबै चाहिँ माटो राख्नुपर्ने, त्यो पहिला पनि अनुभव भएन हामीलाई त्यति होइन।
ए अँ
अनि हामीले त्यस्तै तरिका बनाउँदै गयो, अनि गर्दै गएपछि अनुभव पनि भयो होइन। तर ढुङ्गाहरू सब निकालेर यसलाई अब माटो फिलिङ गरेर पुरै माटो राखेर चाहिँ यसलाई चाहिँ पानी कन्ट्रोल पनि गर्ने, माटो पनि राख्ने, ढुङ्गा निकाल्ने, अनि ठुलो महाजाल प्रयोग गर्ने भने चाहिँ हाम्रो सजिलोसँग निकाल्न सक्छौँ। हामी भने जति स्केलमा निकाल्न सक्छौँ।
एउटा माछाको के अरे तौल चाहिँ कतिसम्म भएको छ यहाँ वर्षमा?
5.5 किलोसम्म, 5.5 किलोसम्मको भेटियो माछा चाहिँ होइन।
एउटै माछा
2 वर्ष 3 वर्षको माछा रहेछ त्यो चाहिँ। तर 1 वर्षको माछा चाहिँ त्यो 1 किलोवटा माछतिर हुन्छ, माथि नै हुन्छ।
1 किलोभन्दा माथि हुन्छ। दाना पानी चाहिँ यसको के दैनिक रूपमा दिनुहुन्छ कि
हामीले दाना चाहिँ अहिले हामीले दाना दिइरहेको छैनौँ। अहिले सानो बच्चा छोडेका छौँ होइन, त्यो पिनाको सानो सानो ठाउँ ठाउँमा मैले राखिरहेको छौँ। अब अलिकति त्यो स्केल त्यो बढ्दै ग्रोथहरू आउँदै गएपछि चाहिँ हामीले एक बोरै दाना राखिदिने हो बिचमा, झुन्ड्याएर डोरीमा झुन्ड्याएर राखिदिने वरिपरि, अनि हप्ता दिन 2 हप्तामा एकचोटि चेन्ज गरिदिने।
त्यो बोरामा झुन्ड्याएको?
हजुर हजुर।
ए भनेपछि यो माछा पाल्न चाहिँ सजिलो छ कि?